सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत प्लुङदुङ बस्ती गैरीगाउँ शिशु शिक्षा केन्द्र भवनमा एडवर्ड फाउन्डेसनको पहल अनि स्थानीय युवाहरूको सहभागितामा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो। शिविर दार्जिलिङका प्रतिष्ठित चिकित्सकहरूको देखरेखमा सञ्चालन गरिएको थियो। शिविरमा लगभग 350 रोगीहरूको आँखा, नाक, कान, दाँत अनि घाँटीको जाँच गर्दै बिमारीहरूलाई उचित परामर्श दिएका थिए। यस शिविरमा 20 जना भन्दा धेरै आँखा रोगीहरूलाई मोतीबिन्दु रोग देखा परेको हुनाले उनीहरूलाई निःशुल्क अपरेसन गरिदिने प्रतिबद्धता एडवर्ड फाउन्डेसनले जनाएको छ। आजको शिविरमा आइजिजेएफ सुके मानेभन्ज्याङ समष्टि संयोजक दिनेश राई, समष्टि सञ्चालक दावा शेर्पा लगायत स्थानीय युवाहरूको उपस्थिति रहेको थियो।
नमस्कार। र आज यस प्लुङदुङ गैरीगाउँ क्षेत्रमा अजय एडवर्ड सरको नेतृत्वमा हामीले निःशुल्क स्वास्थ्य शिविर राख्न सक्षम बन्यौँ र यस शिविरमा 350 भन्दा बेसी बिमारीहरूले आफ्नो जाँच गर्न सक्षम भयो र आज दार्जिलिङबाट धेरै डाक्टरहरू यहाँ उपस्थित हुनुभएको थियो र त्यसैले ENT, eye, dentist, physician, physiotherapy लगायत अन्य अन्य डाक्टरहरू यहाँ उपस्थित हुनुभएको थियो र यस प्लुङदुङ क्षेत्रमा धेरै धेरै यस्ता व्यक्तिहरूले यहाँ निःशुल्क स्वास्थ्य शिविरको लाभ उठाउन सक्षम बन्नुभयो र अझै पनि धेरै जस्तो मानिसहरू यहाँ उपस्थित हुन सक्नु भएन, कारण आज मौसम पनि त्यस्तो राम्रो नहुनको कारण है। र आउँदो दिनहरूमा पनि हामी फेरि पनि यस्तो निःशुल्क स्वास्थ्य शिविर राख्नेछौँ र जति पनि छोडिएका बिमारीहरू हुनुहुन्छ उहाँलाई फेरि पनि हामी निःशुल्क जाँच गर्नेछौँ है। र जति पनि हाम्रो यहाँनिर मोतीबिन्दु भएको थियो र उहाँको लागि एकदम निःशुल्क अपरेसनहरूको पनि हामीले उहाँले भन्नुभएको छ र उहाँलाई हामीले लाने तय पनि गरेको छौँ र आउँदो भविष्यमा अझै योभन्दा अझै हामीले राम्रो राम्रो कार्य गर्नेछौँ है। र यस अवधिमा हामी समस्त प्लुङदुङ गैरीगाउँवासी श्रीमान अजय सरलाई मरिमरि धन्यवाद।